गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ अलगढा इन्जिनियरिङ डिपार्टमेन्टद्वारा निर्माण गरिएको 37 नम्बर समष्टि अन्तर्गत पूर्व पयुङको घिमिरे गोलाईदेखि थापा गाउँसम्मको बाटोको उद्घाटन गरिएको छ। उक्त विषयमा अलगढा Engineering Department ex engineer Anil Chhetri साथै 37 नम्बर समष्टि अध्यक्ष कल्पना तामाङले थप बताएका छन्।
धेरै जग्गा डेभलपमेन्ट गऱ्यौँ, काम बाटो घाटो पानी यसरी धेरै धेरै विकास ल्याउने गर्यौँ। तर हामीले जहिले पनि शिलान्यास गरेर नरिवल फुटाएर हामी जान्छौँ डिपार्टमेन्ट साथै हाम्रा गाउँले जति पनि। तर आज मलाई यहाँ लाग्यो कि धेरै हाम्रा दिदीबहिनी दाजुभाइहरूले भन्ने गर्यो, तपाईँहरूले जहिले पनि शिलान्यास गरेर मात्रै जानुहुन्छ, ओपनिङ पनि गर्नुहोस् न, कस्तो भयो भन्ने हामी पनि हेर्न चाहन्छौँ भन्ने सबैले कुरा गर्दाखेरि हामीले सोच्यौँ कि अब हामी चाहिँ शिलान्यास मात्रै होइन, ओपनिङ पनि गर्नु जानुपर्छ भन्ने उद्देश्यले आज हामीले थापा घिमिरे गाउँदेखि थापा गाउँसम्मको बाटोलाई ओपनिङ गर्न जाँदैछौँ। र म आज यहाँ गर्व लाग्छ, धेरै राम्रो काम भएर गएको छ। र पहिला नम्बर म हाम्रो यो जति जुन हाम्रो ठेकादारहरूले काम गर्यो उहाँहरूलाई पनि अगाडि निम्ताउन चाहन्छौँ। र हाम्रो ठेकादार हाम्रो राजेन्द्र आचार्यज्यू, साथै प्रसाद घिमिरेज्यू, साथै हाम्रा भाइ सुमित छेत्रीज्यूलाई मेरो यहाँ अगाडि आइदिने म
को बारेमा भन्नुपर्दाखेरि यो यहाँ यो घिमिरे गोलाईदेखि शारदेश्वरी स्कुलसम्म पुग्ने बाटो हो र यसको मूल रकम छ 1 करोड 86 लाख रुपियाँ र यसमा हामीले अप टु कार्पेटिङ स्टेजसम्म गर्नु सकेका छौँ। किन भन्दाखेरि यहाँ पहिला सोलिङ अलिअलि भएको जस्तो थियो र त्यसलाई फुल्ली कम्प्लिटली सोलिङ गरेर
मात्र 2.5 महिनामा स्याङ्सन भएको हो र हामीले जुन कमिटी शारदेश्वर स्कुलमा फर्म गर्यौँ र फर्म गरेको 2.5 महिनाभित्रमा जुन पहल भएर यो जुन चाहिँ सडक बनियो र यसमा हामी सम्पूर्ण गाउँले पक्षले हाम्रो कोअर्डिनेटर कल्पना दिदीलाई धन्यवाद दिनुपर्छ। अनि उहाँका जुन पार्टी छ गोजमुमो बोर्ड अफ एडमिनिस्ट्रेसन, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र उहाँहरूको जुन चाहिँ यो पहलले गर्दाखेरि यो एकदमै मेन रोडदेखि लिएर एकदमै टाढोमा रहेको जो जुन चाहिँ बिचमा एउटा बाटो पनि यसले धेरै गाउँहरूलाई कभर गरेको छ। र हामीले पनि के गर्नुपर्छ भनेदेखि।